नमस्कार दर्शकबिन, हिजो आज एउटा चर्चा यत्र तत्र सर्वत्र व्याप्त छ, त्यो हो ऊर्जा जलविद्युत तथा सिँचाइ मन्त्री दिपक खड्कालाई के भएको छ? आखिर दिपक खड्कालाई भएको के छ? उनी आफू मातहतमै रहेर काम गर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यो हदसम्म किन खेदिराखेका छन्, किन लखेटिराखेका छन्, जबकि उनको आफ्नै कद तल भइराखेको छ, आफ्नै कद गिरिराखेको छ, आफ्नै पदको गरिमा घटिराखेको छ। यति धेरै रिस्क लिएर, यति धेरै तल्लो स्तरमा गिरेर उनी कुलमान घिसिङलाई किन प्रहार गर्दैछन्? हिजो आज राजनैतिक बजार यही चर्चाले भरिएको छ। दर्शकबिन, यो विषयमा आजको सङ्घीय प्रतिनिधि सभामा, आजको संसद बैठकमा बैठक प्रारम्भ हुने बित्तिकै आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसद ठाकुर गैरेले प्रश्न उठाए। ऊर्जा मन्त्री भन्दैछन् यो देशमा लोड सेडिङ छ, लोड सेडिङ हुन्छ, लोड सेडिङ हुँदैछ, र कुलमान घिसिङ भन्दैछन्, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भन्दैछन् लोड सेडिङ छैन, लोड सेडिङ हुँदैन, हुन दिइँदैन। अब यो गुमराहमा कसले राखेको छ? यो गुमराहमा किन राखिँदैछ? सही सूचना दिनु पर्यो सरकारले। अहिले एसीको समय छ, विद्यार्थीहरू त्रासमा छन्, सन्तासको वातावरण सिर्जना गर्नु भएन, सत्य तथ्य सूचना सम्प्रेषित हुनु पर्यो भनेर संसदमा उनले माग राखे। यति मात्रै होइन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्का किन भारतले यो देशको लोड सेडिङ हटाएको हो भनेर बारम्बार बोलिराखेका छन्, एकपछि अर्को गरेर लगातार किन यो विषयलाई जोड दिइराखेका छन् भन्ने प्रश्न पनि उनले सार्वभौम संसदमा राखेका छन्। यसबाट प्रश्न छ कि दिपक खड्का जुन हदमा, जुन स्तरमा ओर्लिएर अहिले कुलमान घिसिङलाई लखेटिराखेका छन्, त्यो सत्ता गठबन्धनमै रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि मन परेको छैन, पटक्कै मन परेको छैन। मान्छेलाई गुमराहमा राख्ने काम भइराखेको छ हिजो आज। दर्शकबिन, यसको विश्लेषण गर्नुभन्दा अगाडि दिपक खड्काले भनेका के हुन्, भन्दै आएका के हुन् भन्ने कुरा थाहा पाउनुभन्दा अगाडि आजको संसद बैठकको प्रारम्भमै बोल्दै, आकस्मिक समयमा बोल्दै ठाकुर गैरेले के के बोले, यहाँहरूलाई हामी एमाले सांसद ठाकुर गैरेका यी भनाइहरू सुनाउँदैछौँ।
केही दिनदेखि म दुई पटक सुने, हाम्रो ऊर्जा मन्त्रीले नेपालमा लोड सेडिङ हुने कुराको जस चाहिँ भारतलाई दिनुपर्छ भनेर बोलेको सुनेको छु। हिजो पनि मैले त्यही सुने। नेपालको बिजुली भारतले किन्छ, भारतको बिजुली नेपालले किन्छ, यो व्यापारको विषय हो। नेपालीहरूले मेहनत गरेर लामो समयपछि नेपालका निजी उद्यमीहरूले, नेपाल सरकारले लगानी गरेर हामीले विद्युत उत्पादन गरेका छौँ, तर नेपालमा खपतलाई त्यो तहमा खपत हुने परिस्थिति बनाउन सकेका छैनौँ। त्यसतर्फ हामीले योजनाबद्ध काम गर्नुपर्नेछ र अहिले पनि बर्खामा हाम्रो उत्पादित बिजुली खेर जाने परिस्थिति विद्यमान छ एकातिर। अर्कोतर्फ हिजो दुईटा समाचार सम्प्रेषित भए। मन्त्रीज्यू भन्नुहुन्छ लोड सेडिङ हुन्छ, लोड सेडिङ सुरु भयो। अर्कोतिर फेरि कार्यकारी प्रमुख भन्नुहुन्छ लोड सेडिङ छैन, हुँदैन, ढुक्क हुनुपर्दछ। यो खालको अन्यलता, यो खालको चाहिँ एउटै सरकारबाट एउटै देशभित्र यो खालका समाचारहरूले दिन खोजेको सन्देश के हो? के आज यो यस्ता चिजहरू शोभायमान छन्? यसले देशलाई अन्यलतातर्फ लैजाने, एसईको परीक्षा चलिरहेको छ, उद्योग चलाउनु पर्नेछ, अरू गर्मी समयको छ सुरु भएको छ, आगजनी बढ्दै गरेको छ, हावाहुरी बढ्दै गरेको छ। यस्तो बेलामा हामीले विद्युत आपूर्तिलाई कसरी व्यवस्थित गर्ने, आउन सक्ने समस्यालाई कसरी समाधान गर्ने अनि जनतालाई आश्वस्त हुने परिस्थिति कसरी बनाउने भन्दा पनि यो खालको एउटा चाहिँ दुविधायुक्त, भ्रमयुक्त यो खालको एउटा चाहिँ समाचार सन्देश गरेर हामीले चाहिँ छुट पाउँदैनौँ। यसतर्फ सरकारको ध्यान जानुपर्छ। यस्तो गलत सूचना अथवा फरक फरक सूचना सम्प्रेषित गर्ने कुरा बन्द होस्। जे वास्तविकता हो, जो यथार्थ हो, त्यो कुरा सम्प्रेषित हुने र उत्पन्न हुने समस्यालाई समाधान गर्नको लागि सरकारले योजनाबद्ध काम गरेर समस्या समाधान गर्नेतर्फ, पहलकदमी गर्नेतर्फ जानुपर्दछ। देश हामीले बनाउने हो, देश हाम्रो पौरखले बन्ने हो। हाम्रो पौरखले, हाम्रो क्षमताले, हाम्रो सामर्थ्यले, हाम्रो चाहिँ अनुशासित मर्यादित कामले देश बनाउने काममा हामी सब।
हौ, ठाकुर गैरेको मनमा जुन किसिमका जिज्ञासाहरू छन् त्यो जिज्ञासा अन्यत्र पनि छन् र एउटा आक्रोश पनि छ।
ऊर्जा मन्त्रीले हामी लोड सेडिङ हुन दिने छैनौँ, लोड सेडिङको त्यो कालो अँध्यारो युगबाट हामी उज्यालो युगमा प्रवेश गरिसकेका छौँ, हरेक हालतमा लडिनेछ, भिडिनेछ, तर लोड सेडिङको अन्धकारमा अब देशलाई धकेलिने छैन भनेर आश्वस्त गर्नुपर्ने हो, आश्वस्त विश्वस्त गर्नुपर्ने ठाउँमा छन्, त्यो पदमा छन् ऊर्जा मन्त्री। तर उनैले अहिले भ्रम सिर्जना गरिराखेका छन्, आतङ्कित पारिराखेका छन्। फेरि त्यही लोड सेडिङको अन्धकारमय युगमा देश प्रवेश गर्दैछ कि भनेर सर्वसाधारणलाई तर्साउने काम गरिराखेका छन्। रातको समयमा लोड सेडिङ हुन्छ भन्ने काम गरिराखेका छन्। यति मात्रै होइन, उनले ठिक छ यो देशको लोड सेडिङ हटाएको जस कुलमान घिसिङलाई नदिए पनि हुन्छ, यो देशमा लोड सेडिङ हटाएको कुराको जस त्यो बेलाको सरकारलाई नदिँदा पनि होला, तर यहाँको लोड सेडिङ भारतले हटाइदिएको हो, कुलमानको कुनै भूमिका छैन, कुनै योगदान छैन। यो राग पटक पटक अलापिरहन किन आवश्यक पर्यो उनलाई? कतिपयले उनको यही स्वभावलाई लिएर भारतका दलाल मन्त्री भनेर पनि भनिराखेका छन्, जबकि भारतबाट त विद्युत खरिद गरिएको हो, सामान किनिएको हो। यदि भारतले आफ्नो आवश्यकतालाई कटौती गरेर भए पनि नेपाललाई दिएको हो भने त्यो बेलाको सरकारको कूटनैतिक सफलता हो, त्यो कूटनीतिलाई त जस दिने होला। र त्यो बेलाको नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालिराखेका कुलमान घिसिङको योगदान यस हिसाबले पनि त्यसमा हुने नै भयो। तर यो सङ्कुचित राजनीतिक मानसिकताले गर्दा एकजना व्यक्तिलाई लखेट्दै गर्दा, खेद्दै गर्दा राजनीति गर्नेहरू, राजनीतिक कर्मीहरू कुन हदसम्म गिर्छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो, जुन पटक पटक उनले दोहोऱ्याइराखेका छन्। दर्शकवृन्द, यसका पछाडिको विज्ञान, यसका पछाडिको मनोविज्ञान हामी बुझ्ने नै छौँ। यो विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के बोले त्यो पनि यहाँहरूलाई हामी सुनाउने नै छौँ। तर त्योभन्दा अगाडि ऊर्जा मन्त्री दिपक खड्काले राष्ट्रिय सभामा बोलेका के हुन्, पछिल्लो पटक के बोलेका हुन्, योभन्दा अगाडि के के बोलेका थिए त्यो विषयमा पनि फेरि छलफल चर्चा हुने नै छ। तर पछिल्लो पटक बोलेका के हुन् जसको निकै धेरै आलोचना भइराखेको छ। एकपटक राष्ट्रिय सभामा ऊर्जा मन्त्री दिपक खड्काले बोलेका यी कुराहरू सुनौँ।
विद्युत प्राधिकरणमा अस्ति भर्खरै म एकजना मान्यज्यूको नामै पनि कोट गर्न फरक पर्दैन भन्ने मलाई लाग्छ। प्रतिपक्षमा हुनुहुन्छ अहिले मान्य अमलनाल मोदी। केही महिना अगाडि सरकारमा रहँदै विद्युत प्राधिकरणका एमडी सबभन्दा भ्रष्ट हुन् भन्नुभयो। अस्ति भर्खरै संसदमै के भन्यो, यो रेकर्डको कुरा, उहाँको कुरा है, यो मेरो कुरा होइन। उहाँ आफै के भन्दै हुनुहुन्छ, अब उज्यालोको नायक भन्न थाल्नुभयो। यस्तै यस्तै थुप्रै प्रश्नहरू सुनिसकिसकेपछि, उत्तरहरू सुनिसकेपछि मैले यसमा अध्ययन गर्दा के पाएको भने, पाएको कुरा मात्रै निवेदन गर्न खोजेको मैले। खालि हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त्यो 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेका छ। त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेका छ। अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो। आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो। र अहिले यहाँको आम्दानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आम्दानी छ भनेर दाबी गरिराखेको कुरा म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त के हो त, प्रश्न त बाजियो नि त। बाहिर मान्छेको बुझाइ एक छ, विद्वानहरूको एक छ, महालेखा भन्छ 2.5 खर्ब घाटा छ, प्रतिवेदन भने मैले भने होइन, यो फेरि महालेखाको हजुरहरू सबैले हेर्न सक्नुहुन्छ। अनि यता प्राधिकरण नाफा छ भनिन्छ, त्यो यो होइन है, सत्यता छैन है यसमा। अझ डिडिए गरेर प्रष्ट भनौँ न जनतालाई भन्ने कोसिस मात्रै गरे मैले। त्यसो भएका कारणले अहिले पनि, आजै पनि, हिजो पनि एउटा समाचार सम्प्रेषण भएको छ, हजुरहरूले हेर्नुभयो होला। एउटा कम्पनीले काम गरेको चमेलियामा 85 करोड रुपियाँ प्राप्त गर्नुपर्ने थियो, न्यायाधिकरणले यो पैसा तिर भनेर छिनोफानो गरिदियो, नतिरेका कारणले 1 अर्ब 59 करोड रुपियाँ पुग्यो, ब्याज पेनाल्टी के के लाग्यो। सम्मानित अदालतले मुद्दा गएपछि सम्मानित अदालतले निर्णय गर्यो, प्राधिकरणको सबै खाताहरू रोका गरेको रहेछ। अस्तिको दिन मात्र म बोर्डको बैठक बोलाएँ, त्यो कुरा भन्दै भनिँदैन, थाहै छैन, मन्त्रालय बेखबर छ, मन्त्रालयमा कुनै कागजातै छैनन्। त्यो कुरा यो सरकारको 100% स्वामित्व भएको कम्पनीको प्राधिकरणको सबै कागजातहरू मन्त्रालयमा हुनुपर्छ, यो कागजात दिनुपर्छ भनेर लिखित पठाइयो। त्यही मागे मात्रै हो, कसैका प्रति मलाई केही भन्नु छैन, तर दायित्वमा छु, पार्टीले सरकारमा पठाएछ, जनताले मान्य बनाएर पठाएछ, मेरो दायित्व बन्छ नि त यथार्थ कुरा बाहिर ल्याइदिने। यसमा सुधार गर्न सकिन्छ, यो मुख्य आधार हो, मैले पेश गरिराखेको छ। तर यथार्थ कुरा भन्दा भन्दै पनि यथार्थ कुरा हो कि होइन भन्ने कुरातिर खोजी छानबिन गर्न नचाहेर आरोप प्रत्यारोपमा मान्यज्यूहरू नै लाग्दाखेरि जनताले चाहिँ बाँकी के बुझ्ने होला भन्ने चिन्ता मात्रै लागेको। यसका कुरा त गर्दै गरौँला। मैले खालि आज राष्ट्रिय सभामा सम्मानित सदनमा आइसकिसकेपछि र केही मान्यज्यूहरूले पनि फेरि अलि प्रश्न पारिदिनु न भनेका कारणले मैले संक्षिप्त कुरा मात्रै गर्न चाहेको। म धेरै कुरा यस पछाडि छानबिन गरेर म सम्मानित सदनमा फेरि पूर्ण डिटेल भनिदिने गरेको आउने कुरा अनुरोध गर्दै यो व्यथिति रोक्न सबैको दायित्व हो। यो भगवान कोही हुन्नन्, सबै मिलेर गर्ने हो।
दर्शकबिन, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन हिसाबले कुलमान घिसिङलाई निरन्तर लखेटिँदैछ, खेद्ने काम हुँदैछ, यसका विरुद्धमा आक्रोश पोखेका छन्। उनले आगो ओकलेका छन् भन्दा पनि हुन्छ। प्रचण्डले भनेका छन् कि कुलमान घिसिङलाई चिथोरेर निचोरेर केही पनि निस्किनेवाला छैन, हाम्रो विजय भइसकेको छ, सरकारले निकाल्न खोजेको हो तर असफल भयो, हामी सफल भएका छौँ, तसर्थ अब केही पनि निस्किनेवाला छैन भनेर उनले आक्रोश व्यक्त गरेका छन् यही लखेटाइलाई लक्षित गरेर।
त्यो टिक्ने र चल्नेवाला छैन, किनभने सुरु यसको जन्म नै गलत तरिका, अप्राकृतिक तरिकाले जन्मेको सरकार भएको हुनाले यो धेरै अगाडि जाने कुरा पनि छैन। यसले राष्ट्र र जनताको पक्षमा कुनै राम्रो काम गर्न सक्ने स्थिति पनि छैन, किनभने यसको जन्म भएकै भ्रष्टाचारीलाई बचाउन हो। प्रचण्ड सरकारले भ्रष्टाचारीलाई सबैलाई सखाप पार्ने भयो, आफ्ना सबै वरिपरिका दाताहरूलाई सिद्ध्याउने भयो भनेपछि उनीहरूको रक्षाको लागि बनेको सरकार भएको हुनाले यसले सुशासनको पक्षमा काम गर्न सम्भव छैन। तपाईहरुले देख्नुभएको छ, थुप्रै थुप्रै त्यस्ता उदाहरण छन्। एउटै कुलमान घिसिङको उदाहरण काफी छ, जसले यो देशमा अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसलाई सताउने, त्यसलाई चाहिँ ह्युमिलिएट गर्ने, चिथोर्ने, कोपर्ने, जे पनि गर्ने कोसिस भइराख्यो। तर हामीले र नेपाली जनताले फेरि सत्यको पक्षमा, न्यायको पक्षमा दह्रोसँग आवाज उठाएको हुनाले जति चिथोरे पनि कोपरे पनि कुलमानलाई हटाउन चाहिँ सक्ने स्थिति अब छैन। त्यहाँ जनताको अलिकति जित भइ नै सक्यो, हामी सबैको जित भयो।
दर्शकबिन, यो समग्र मनोविज्ञान कसरी सिर्जना भयो, अब त्यतातर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली व्यवसायीहरूको करिब 22 अर्ब जुन उठाउन बाँकी बक्यौता छ, त्यो भनेको डेडिकेटेड र ट्रङ्क लाइन बाफत उनीहरूले उपभोग गरेको अतिरिक्त बिजुली, जुन बेला हामी 18 घन्टा 21 घन्टाको कठिन लोड सेडिङको अवस्थाबाट गुज्रिँदै थियौँ, त्यो समयमा उद्योग व्यवसायहरूलाई कुनै असर नपरोस् भनेर छुट्टै लाइन बनाएर डेडिकेटेड फिडर र ट्रङ्क लाइन बाफत निरन्तर विद्युत आपूर्ति गरिन्थ्यो र त्यसको अतिरिक्त शुल्क उनीहरूले तिर्नु पर्दथ्यो। तर व्यवसायीहरूले, उद्योगीहरूले अतिरिक्त बिजुली त उपभोग गरे, तर उनीहरूले अतिरिक्त शुल्क भने तिरेनन्। उनीहरूले तिर्न बाँकी बक्यौता 22 अर्बभन्दा बढी छ, करिब 22.5 अर्ब छ। र यो रकम नेपाल विद्युत प्राधिकरणले उठाउन खोज्दा प्रधानमन्त्री केपी शर्मा ओलीले हस्तक्षेप गरे र व्यवसायीहरूलाई छुट दिनुपर्छ भन्ने अडान राखे भनेर सूचनाहरू बाहिरियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका बीचमा एक किसिमको वार जस्तै देखा पर्यो। हो, त्यहाँबाट यसको वास्तविक लडाईँ प्रारम्भ भएको हो र त्यसपछि मञ्चहरूमै, खुल्ला सभाहरूमा नै आरोप प्रत्यारोपको श्रृङ्खला चल्यो र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट हटाउन अनेक प्रपञ्च गरे। त्यसकै एउटा प्रयोग थियो भन्दा पनि हुन्छ कि सार्वजनिक लेखा समितिमा निम्त्याएर उनको हुर्मत लिने प्रयत्न भयो, उनलाई व्यवसायीहरूकै अगाडि थर्काउने कोसिस भयो, नङ्ग्याउने प्रयत्न भयो, तर त्यसमा सरकार सफल हुन सकेन। त्यसमा बाधक बने सत्तारूढ नेपाली काङ्ग्रेसकै सांसदहरू, त्यसमा पनि अर्जुन नरसिंह केसी। उनीहरू अख्तियारको जिम्मा लगाउन चाहन्थे नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई र सभापति ऋषिकेश पोखरेलले पनि निर्णय सुनाएर उठिसकेका थिए, तर सभापतिले यसरी निर्णय सुनाउन मिल्दैन, यदि गर्ने नै हो निर्णय भने पनि यहाँ भोटिङ हुनुपर्छ भनेर कांग्रेस, माओवादी र रासोपाका सांसदहरूले अडान लिए। त्यसपछि उक्त निर्णयबाट सरकार ब्याक हट्यो, पछाडि हट्यो, तर उठाउन बाँकी बक्यौता अहिलेसम्म पनि उठेको छैन। यो विवाद मात्र भइराखेको छ। प्रारम्भ यहाँबाट भयो, त्यहाँबाट अब केही पनि गर्न सकिएन। अब त्यसपछि ट्रङ्क लाइन र डेडिकेटेड लाइन बाबतको टिओडी मिटर जुन हुन्छ, त्यसले टिओडी मिटरले रिड गर्ने हो र त्यो मिटर टिओडी मिटरको हिसाब किताब मगाए, खातापाताहरू मगायो सार्वजनिक लेखा समितिले र कुलमान घिसिङले पनि खातापाताहरू पठाए। त्यसपछि भनियो एक ट्रक खातापाताहरू, प्रमाणहरू, कागजातहरू कुलमान घिसिङले सार्वजनिक लेखा समितिलाई पठाए, ट्रकमै पठाइएको थियो। दर्शकबिन, ती मिटरहरू सरकारले अध्ययन गर्यो गरेन, समितिले अध्ययन गर्यो गरेन, त्यो पनि थाहा छैन। यद्यपि हामीले सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीको प्रतिक्रिया त्यही बेला लिएका थियौँ, यहाँहरूले पनि हेर्नुभयो होला कि त्यो विज्ञता भएका, टिओडी मिटर पढ्ने विज्ञता भएका व्यक्तिहरू त्यहाँ थिएनन्। त्यो कारणले पनि त्यसको अध्ययन सम्भवतः त्यो बेलासम्म भएको थिएन, यो बेलासम्म भयो भएन त्यो फेरि अन्यलमै छ। जे होस्, त्यहाँ टिओडी मिटरका बिलहरू पठाइयो, त्यसको अध्ययन भएन र त्यत्तिकै थन्क्याइयो। तर पछिल्लो समय जब ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयमा दिपक खड्का आए, दिपक खड्का आइसकेपछि केपी शर्मा ओली र दिपक खड्काको स्वार्थ ठ्याक्कै मिल्न गयो। दिपक खड्का आफू पनि व्यापारिक पृष्ठभूमिका, उनी पनि व्यापारीलाई, व्यवसायीहरूलाई छुट दिन चाहन्छन् नै, व्यापारीको हकहितका लागि उनी काम गर्ने नै भए। केपी शर्मा ओली योभन्दा पहिल्यैदेखि नै दिन चाहन्थे। अब दुईजनाको प्रधानमन्त्री र मन्त्रीको तालमेल ठ्याक्कै एउटा विषयमा एउटा कर्मचारीलाई लखेट्नका निमित्त मिलिसकेपछि त्यसपछि लगातार ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोध्न थाल्यो। स्पष्टीकरण सोधेरै हैरान पारिसकेपछि कुलमान घिसिङले अन्तिम पटक जवाफ दिए कि ऊर्जा मन्त्रालयले मलाई स्पष्टीकरण सोध्ने होइन, त्यो अधिकार राख्दैन, ऊर्जा मन्त्रालयले मलाई हटाउन पनि सक्दैन, मन्त्रीस्तरीय निर्णयबाट मेरो नियुक्ति भएको पनि होइन र मलाई मन्त्रीस्तरीय निर्णयबाट हटाउन पनि मिल्दैन, म मन्त्री परिषदबाट नियुक्ति भएको र मन्त्री परिषदले मात्रै त्यो अधिकार राख्दछ, यो कानुन विपरीतको काम नगरौँ भनेर उनले भने। र त्यसपछि क्याबिनेटले नै, मन्त्री परिषदले नै ऊर्जा मन्त्रालयलाई त्यो अधिकार दियो, स्पष्टीकरण सोध्ने अधिकार दियो र त्यसपछि फेरि स्पष्टीकरण सोधियो तपाईँलाई पदबाट किन नहटाउने भनेर। त्यसको जवाफ कुलमान घिसिङले दिइसकेका छन्। र यससँगै अर्को प्रपञ्च भयो कि प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको नेतृत्वमा टिओडी मिटर अध्ययन सम्बन्धी एउटा समिति बनायो ऊर्जा मन्त्रालयले। तर उक्त समिति विधान विपरीत छ, संविधान विपरीत छ, ऐन कानुन, प्रचलित ऐन कानुन विपरीत छ भनेर कुलमान घिसिङले त्यसमा नोट अफ डिसेन्ट लेखे, लिखित रूपमा असहमति दर्ज गराए। र त्यसपछि ऊर्जा मन्त्री थप आगो बने, तर उनले पेलेरै सञ्चालक समितिमा बहुमतबाट उक्त निर्णय पारित गराए। तर पछिल्लो पटक सर्वोच्च अदालतले ऊर्जा मन्त्रालयको उक्त निर्णय अवैधानिक छ भनेर अन्तरिम आदेश नै दिएको छ र काम कारबाही नगर्नु, जहाँ जुन अवस्थामा छ त्यही अवस्थामा छोड्नु भनेर अन्तरिम आदेश जारी गरे। उक्त समितिले अहिले काम गर्न पाउँदैन। दर्शकवृन्द, यदि नैतिकता भएका नेता हुन्थे भने, यदि नैतिकता भएका मन्त्री हुन्थे भने आफूले अवैधानिक काम गरेको कारणले पदबाट राजीनामा दिनुपर्ने हो, तर उनले त्यसो गरेनन्। अब उनले अर्को बाटो रोजे, अर्को बाटो अवलम्बन गरे, जहाँ कुलमान घिसिङ आउन सक्दैनन् त्यो संसदमा गएर अब कुलमान घिसिङको धज्जी उडाउन थाले। यति मात्रै होइन, गलत सूचनाहरू दिन थाले, भ्रम फैलाउन थाले र अफवाहहरू फैलाउन थाले। पहिला सङ्घीय प्रतिनिधि सभामा, संसदमा, प्रतिनिधि सभामा उनले भारतले नेपालको लोड सेडिङ हटाएको हो, यसमा कुलमान घिसिङको केही योगदान छैन भनेर बोले। र पछिल्लो पटक, हिजोको मात्रै कुरा हो, राष्ट्रिय सभामा गम्भीर रूपमा तीनवटा विषयहरू उनले उठान गरे। एउटा, लोड सेडिङ हटेको छैन, लोड सेडिङ हट्दैन, लोड सेडिङ हुन्छ, कार्यतालिका नै आउँछ चाहिँ गरेर उनले बोले। एउटा विषय यो भयो। यसले सन्तास पैदा गरेको छ, फेरि पहिला जस्तै अवस्था त सिर्जना हुने होइन भनेर। र अर्को विषय, उनले कुलमान घिसिङ उज्यालो अभियानका नायक होइनन्, यो भारतले हटाइदिएको नेपालको लोड सेडिङ भनेर फेरि बोले, दोहोऱ्याए, त्यो पुनरावृत्ति भयो। र अर्को कुरो, कुलमान घिसिङलाई महत्त्वपूर्ण रूपमा दुईटा कुरामा जस दिने गरिन्छ। एउटा, लोड सेडिङ हटाए उनले, अँध्यारो युगबाट उज्यालो युगसम्म पुर्याए नेपाललाई भनेर भन्ने गरिन्छ। र अर्को, यति गर्दा गर्दै पनि घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगे। यो दुईटा कुराको जस दिने गरिन्छ। र यो जहाँसम्म नाफाको विषय छ, कुलमान घिसिङले गलत नाफा देखाएको, नेपाल विद्युत प्राधिकरण नोक्सानमा रहेको भन्ने तथ्य पनि उनले पेश गरे, तर्क पेश गरे, तथ्य होइन तर्क पेश गरे। अब यो तर्कमा कति दम छ त्यो तथ्य र प्रमाणहरूले पुष्टि गर्लान्। एउटा लोड सेडिङ छ भन्ने कुरा, अर्को नेपाल विद्युत प्राधिकरण अहिले नाफामा होइन नोक्सानमा छ भन्ने यो कुरामा कतिको दम छ त्यो अब तथ्यहरूले प्रमाणहरूले पुष्टि गर्लान्। तर अब यससँगै प्रश्न उठ्छ, के कुलमान घिसिङ प्रश्नहरूभन्दा माथि हुन्? के कुलमान घिसिङ ऐन कानुन र संविधानभन्दा माथि हुन्? उनलाई कानुन लाग्दैन, नियम लाग्दैन, निर्देशन पालना गर्नु पर्दैन? लाग्छ, ऐन नियम लाग्छ। तर यदि उनमा पनि कुनै किसिमको कैफियत छ भने प्रक्रिया पुर्याएर कारबाही गर्न सकिन्छ। तर अनावश्यक रूपमा ठाउँ ठाउँमा गौडा गौडा ढुकेर न्यु खोज्ने होइन, ढालिदिइहालौँ यही मौकामा भनेर ढाल्ने होइन, सिँगौरी खेल्ने होइन। यसका पनि त विधि र प्रक्रियाहरू हुन्छन्। सरकारमा बसेका जिम्मेवार व्यक्तिहरूको जिम्मेवार अभिव्यक्ति, जिम्मेवार व्यवहारहरू त देखिनु पर्यो नि। जो अभिभावक हुन्, अभिभावकीय संस्थामा छन्, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा छन्, उनीहरू बचपना देखाउनु भएन, बच्चाहरू लडे झैँ लड्नु भएन, सिँगौरी खेल्नु भएन, बरु उनीहरूले समाधान दिन सक्नु पर्यो, आशा दिन सक्नु पर्यो, निराशा होइन, सन्तास फैलाउने होइन, आशा दिन सक्नु पर्यो, भरोसा दिन सक्नु पर्यो कि हामी तपाईहरूका समस्या समाधान गर्नका निमित्त यहाँ छौँ, हामी समस्या सिर्जना गर्नका निमित्त, सङ्कट सिर्जना गर्नका निमित्त आएका होइनौँ भन्ने कुराको आश्वासन दिन सक्नु पर्यो। योभन्दा अगाडि पनि विद्युत त पर रहेनछ, लुकाइएको रहेछ, त्यो तथ्य त थाहा भयो नि। यो देशमा लोड सेडिङ अन्त हुन्छ भनेर कसैले भन्यो भने योभन्दा मूर्ख कोही छैन भन्ने गरिन्थ्यो। कहाँबाट हुन्छ? हाम्रो आन्तरिक खपत यति छ, आउँ थप चाहिने यति छ, अनि कहाँबाट हुन्छ भनिन्थ्यो। कुलमान घिसिङले लोड सेडिङ अन्त गर्दा पनि अब यो एक महिना हो, एक महिनापछि झन् विकराल अवस्था आउँछ भन्ने गरिन्थ्यो। अब एक महिनासम्म त केही भएन, अब 6 महिनापछि हेर्नु होला भन्थे, तर आजसम्म त गयो नि। भनेको लुकाइएको थियो, खाइएको थियो। अब त्यसै गरी फेरि लुकाएर यो अनावश्यक किसिमका त्यो तथ्य तथ्याङ्कहरू देखाएर, तथ्य तथ्याङ्कमा छेडखानी गरेर विद्युत लुकाएर लोड सेडिङ गर्ने षड्यन्त्र नहोस् र त्यसपछि कुनै व्यापारीहरूका, कुनै व्यवसायीहरूका त्यो ब्याट्रीहरू बिक्री गराउने प्रपञ्च नहोस्। फेरि पनि त्यो अँध्यारोमा लाइटहरू बेच्ने, टर्च लाइटहरू बेच्ने प्रपञ्च फेरि नहोस्, फेरि इन्भर्टरहरूको व्यापारमा अभिवृद्धि नगरियोस्। यसका लागि सबैले चेतावनी दिन आवश्यक छ शासकहरूलाई र यसका लागि सबै नै सजग हुन आवश्यक छ। यद्यपि तथ्यमाथि छेडखानी गर्न कसैले पनि पाउँदैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्। नमस्कार।